समय अपराह्न 5:30 बजे सिमसिम पानी परिरहेको थियो। बा च 8723 नम्बरको जीप पृथ्वी राजमार्गमा हुइकिरहेको थियो। नेकपा एमाले कास्की जिल्ला अधिवेशन सकेर भरतपुर लागिरहेका थिए महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रित। चितवनको दासढुङ्गा भन्ने स्थानमा पुग्दा जीप असन्तुलित भयो र तल त्रिशुली नदीमा खस्यो। चालक अमर लामा जिउँदै भए, बाँकी दुईजना नदीमा बेपत्ता भए। पछि दुवैको लास त भेटियो। वर्षौं भइसक्यो यो घटना भएको, तर अझैसम्म यसको रहस्य खुल्न सकेको छैन। एकमात्र साक्षी अमर लामाको पनि रहस्यमय तरिकाले हत्या गरिएपछि यो रहस्य सधैँका लागि रहस्यमा नै रहने भएको छ। माधव नेपाल कुपन्डोलको डेरामा थिए। लेखनाथ कोइरालाले फोनमा मदन भण्डारी र जीवराज आश्रितको जीप दुर्घटना पर्यो, जीवित हुने सम्भावना नै छैन भन्ने समाचार सुनाए। सुन्ने बित्तिकै केन्द्रीय कार्यालय बागबजारतिर लागे उनी। वामदेव गौतम सहित पार्टीका साथीहरूसँग उनी दासढुङ्गातिर लागे गाडी लिएर। उनीहरू पुग्दा रातिको 11 बजेको थियो। मान्छेको ठूलो भिड अनि गाडीहरू रोकिएको अवस्थामा थियो। गाडी भोलिपल्ट भेटियो। जीवराजको लास गाडीमै थियो। मदनको भने कुनै पत्तो थिएन। 3 दिनपछि गुन्जन नगरमा लास भेटियो। लगत्तै दासढुङ्गा हत्याकाण्डको छानबिन गर भन्ने नाराका साथ पार्टी देशव्यापी आन्दोलनमा गयो। जनधनको क्षति भयो, ठूलो दबाब दियो, तर काङ्ग्रेसको सरकारले सुनवाई नै गरेन। सरकारको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए। निकै महिनापछि बल्ल एउटा न्यायिक छानबिन समिति गठन गर्न सरकार सहमत भयो, तर आयोगको प्रतिवेदन स्वीकारेन एमाले। जनस्तरबाट गठन गरिएको भनिएको पद्मरत्न तुलाधरको आयोगले दासढुङ्गा काण्डलाई षड्यन्त्र नै ठहर गर्यो। पार्टीको तर्फबाट गठन गरिएको केपी ओली आयोगको प्रतिवेदनले पनि त्यस्तै भन्छ। त्यति बेला पत्र पत्रिकामा कतिले पढेर याद गर्नुभएको छ कुन्नी, यो घटनामा सिआइएसम्मको हात भएको आशंका गरियो, तर रहस्य अझै खोलेन। एमाले मध्यावधि चुनावपछि 9 महिनासम्म सरकारमा पनि बस्यो, तर यो घटनाको छानबिन सिनको समेत भएको छैन, रहस्य खुल्नै सकेन। अब त यो घटना धेरै पुरानो भइसकेको छ। आज केही औपचारिक कार्यक्रममा फूलमाला चढाउने फुर्सद पनि होला कि नहोला कुनै नेताहरूलाई। दासढुङ्गा हत्याकाण्डको छानबिन गर भन्ने नारा लगाउने एमालेका कार्यकर्ताहरूले आफ्ना नेताहरूलाई किन अहिलेसम्म छानबिन नगरेको भनेर सोध्ने हिम्मत छैन। सेतो साडी लगाएर पटक पटक चुनाव जितेकी मदन पत्नी विद्या भण्डारीले पनि पतिको हत्यारा खोज्न दबाब दिन सकेनन्। त्यसैले यो रहस्य कहिले नखुल्ने नै भयो होला। घटनाका एकमात्र जीवित साक्षी चालक अमर लामाको 2060 साउनमा कृतिपुरमा गोली हानी नै हत्या भयो। तपाईँलाई यो के लाग्छ? यो घटना दुर्घटना मात्र थियो कि साँच्चीकै कुनै षड्यन्त्र पनि भएको हुन सक्छ? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।